6 महानगर र 11 उपमहानगरको भागबण्डामा सहमति जुटाउन गठबन्धनको बैठक आज पनि असफल भएको छ। बिहान र साँझ गरी दुई पटक बालुवाटारमा बसेको बैठकमा भागबण्डाको प्रस्तावित खाकामा छलफल भए पनि केही ठाउँमा दलहरूले आफ्नो दाबी नछाडेका कारण सहमति हुन नसकेको हो।
आइतबार कार्यदल स्तरमा बनेको भागबण्डाको मोडालिटीको खाका आज गठबन्धनका शीर्ष नेताहरूको बैठकमा प्रस्तुत गरिएको थियो। पोखरा महानगरपालिका र केही उपमहानगरपालिकामा गठबन्धनका घटक दलबीच बढी विवाद देखिएको छ। एकीकृत समाजवादीले यसअघि एमाले जितेका ठाउँमा आफूले पाउनुपर्ने दावी गरेको छ। काठमाडौँमा एमाले नै जिते पनि काङ्ग्रेसले पाइसकेकाले पोखरा आफूले पाउनुपर्ने एकीकृत समाजवादीको तर्क छ। पोखरामा काङ्ग्रेस र एकीकृत समाजवादीले दावी नछाडेका कारण गठबन्धनको बैठक नै स्थगित गरिएको छ।
तालमेलको जुन कुरा छ यसका बारेमा हामीले गम्भीरताका साथ छलफल गरेका छौँ र सहमतिका नजिकमा हामी पुगेका छौँ र भोलि 11:30 बजे फेरि यही बैठक सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा आज जसरी बस्यो भोलि पनि 11:30 बजे हाम्रो बैठक बस्नेछ र मलाई विश्वास छ भोलि तपाईहरूलाई म सहमति यो ठाउँमा यसरी सहमति भयो भन्ने कुरा म तपाईहरूलाई जानकारी गराउनेछु।
काठमाडौं, ललितपुर र विराटनगरको प्रमुख काङ्ग्रेसलाई छाड्न बाँकी सबै घटक तयार भएका छन् भने पार्टीभित्रको तीव्र असन्तोषका बीच भरतपुर महानगरपालिका माओवादीलाई दिन काङ्ग्रेस नेतृत्व सहमति जनाएको छ। त्यस्तै वीरगञ्जको नेतृत्व जसपालाई दिन गठबन्धन तयार भएको छ। त्यस्तै इटरी र कलैया उपमहानगरपालिकामा पनि विवाद कायमै छ। यी दुवैमा काङ्ग्रेस, जसपा र एकीकृत समाजवादीको दावी छ। धरान, जनकपुर, बुटोल, घोराई, तुलसीपुर, नेपालगञ्ज, धनगढी काङ्ग्रेसले पाउने लगभग पक्का भएको छ। जितपुर सिमरा माओवादी र हेटौडा एकीकृत समाजवादीले पाउने देखिएको छ। ललितपुरमा मेयरसँगै उपमेयर पनि काङ्ग्रेसले पाउने र अरू अधिकांश पालिकामा मेयर एउटा पार्टीले पाए उपमेयर अर्को पार्टीले पाउने समझदारी बनेको छ। नगरको नेतृत्व पाउने दलले धेरै वडा छाड्नुपर्नेछ। मङ्गलबारसम्म भागबण्डाको टुङ्गो लगाउने गठबन्धनका नेताहरूले बताएका छन्। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौं।
स्थानीय तहमा नयाँ नेतृत्व चयनका लागि मतदान गर्न अब 25 दिन मात्र बाँकी छ। दलहरू पनि उम्मेद्वार छान्न घनीभूत तरिकाले लागि परेका छन्। यो बीचमा तोकिएको समयमा मतदान नहुने हो कि भनेर संशय पनि उत्पन्न भएको थियो। महानगर र उपमहानगरको भागबण्डा मिलाउन सोमबार बालुवाटारमा सत्ता गठबन्धन दलको बैठक बसेको थियो। बैठक बीचैमा रोकेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पेरिस डाँडा स्थित पार्टी कार्यालयमा पुगेर पत्रकार सम्मेलन गरी वैशाख 30 गते कुनै हालतमा निर्वाचन नसर्ने बताए।
अब देश निर्वाचन प्रक्रियामा होमिनै सकेको छ। पहिला स्थानीय तहको निर्वाचन वैशाख 30 गते तोकिएको छ र त्यो प्रक्रियामा सबै राजनीतिक दलहरू सक्रियतापूर्वक आआफ्नो स्थिति सुदृढ गर्नको लागि देशव्यापी अभियानमा छन्। तर फेरि बीचबीचमा निर्वाचन के हुन्छ भन्ने प्रश्न पनि मिडियाहरूमा र विभिन्न व्यक्तिहरूले यसलाई आशंकाको रूपमा हेर्ने गरिएको छ। म चाहिँ बडो प्रष्टसँग के भन्न चाहन्छु भने निर्वाचन सर्दैन, वैशाख 30 गते नै निर्वाचन हुन्छ। भर्खरै म गठबन्धनको बैठकबाट उठेर नै यहाँ आएको छु र गठबन्धन पुरै दृढताको साथ निर्वाचनको अन्तिम तयारीतिर जुटिराखेको छ। तर निर्वाचन सर्ने सम्भावना कहीँ कतै देखिएको छैन। तर नेपालमा बडो विचित्र के हुने गरेको छ भने निर्वाचनको दिन बिहान पनि होइन निर्वाचन सर्छ रे नि भन्ने चाहिँ बडो विचित्रको संस्कार चाहिँ हामी कहाँ बनेको छ। विगतमा पनि संविधान सभाको निर्वाचनमा होस् या 74को निर्वाचन या स्थानीय प्रादेशिक सङ्घीय निर्वाचनको सन्दर्भमा पनि निर्वाचनको दिन पनि निर्वाचन सर्छ भन्छन् नि भन्ने चर्चा चलिराख्ने गर्यो। म तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू मार्फत आम नेपाली जनतालाई, सबै राजनीतिक दलहरूलाई भन्न चाहन्छु, निर्वाचन सर्दैन। कम्तीमा सरकारको र सरकारमा भएका कुनै पनि पार्टीहरूको निर्वाचन सार्ने कुनै मनसाय छैन र गठबन्धन सम्पूर्ण रूपले निर्वाचनको तयारीमा होमिसकेको छ।